खुट्टा
कहाँ फ्या गर्दैछु, यहाँ फ्या गर्दैछु। स्कुटरमै टेकिरहेको मैले खुट्टा। दुईटा बसको बिचमा चाख्ने हो मुला। वान क्वेसन फर you है, यस्तो डाँडा काँडा कुना काप्चा ठाउँ कस्तो मान्छेलाई थाहा हुन्छ?
कस्तोलाई?
ए केटी लिएर भए होइन, कुना काप्चा खोज्दै हिँड्ने मान्छेहरूलाई थाहा हुन्छ कि।
हेलो होइन,
हेलो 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 भन न, हेलो। सो गाइज, अब हामी ब्रेकफास्ट खान लाग्यो। केटाहरू सब उठेकै छैन, निन्द्रा निन्द्रामै ब्रेकफास्ट खान।
पानी खानु पऱ्यो क्या
ए पानी लिएर आउनु पर्ने भयो यार।
त्यति राखेको पानी कसले सक्दिए।
कहाँ उसले खाएको लास्टमा, मैले अस्ति यो अलिकति खाएको।
तिमीले पनि खानु।
कस्तो भइदियो
सुशान्तले आधी खायो, आधी मैले खाएँ, सिरिसले खाइ खानु।
खै कसले खायो कसले खाएन केही थाहा भएन, निन्द्रा पुगेन। सो गाइज, अब चाहिँ हामी खाजा खान लाग्यो। यहाँ खाजा कुरिरहेको छ केटाहरू, यहाँ फोन चलाइरह, कोही यहाँ झोक्राएर बसिरह होइन।
नास्ता नास्ता भन्छ।
नास्ता खाने अरे। अब यहाँ हामी वेट गरिरह। तिमी के गरिरह? यो स्कुल गरिरह, कोही के गरिरह। ल नास्ता पनि आएछ अब हामीलाई हो। ओके, हामीलाई त रहेछ। उयो सो गाइज, अब खाजा आइसकेको छ। खाजा चाहिँ दामी छ है, नास्ता चाहिँ नास्ता भन्ने रहेछ। सो यो कोदोको रोटी, अन्डा अनि चना।
ए तिमीले यहाँ भनेको फाइबर फाइबर एला भनेको तिमीले?
फाइबर भन्ने मैले के के भने, तर यहाँ कार्ब्स प्रोटिन छ बिहान बिहान, ठिक छ यति भएपछि। Okay.
पानी खानु।
So hello guys, welcome to another vlog, another day, beautiful day, so with beautiful view. So आजको दिनको सुरुवाती भइसकेछ। हामी कहाँ छौँ गाइज?
With beautiful people.
हामी अस्तामको मिस्टिक हाइल्यान्ड रिसोर्ट।
हामी अस्ताममा छ, हाइल्यान्ड रिसोर्ट भन्नेमा छौँ। सो हिजो हाम्रो साथी अश्विनको बर्थडे, हिजो होइन आज।
आज
Happy birthday Ashwin once again.
happy birthday once again, happy birthday.
So अब चाहिँ हामी यहाँबाट फर्किनु लाग्यो, ब्रेकफास्ट सेकफास्ट चाहिँ भइसक्यो। सो अब चाहिँ हामी हल्का उता एउटा भ्यू पोइन्टमा जान्छ, अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छ। So let's go. So guys, हामी बसेको रिसोर्ट चाहिँ यही नै हो। अनि अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। सो हिजो बेलुका आइएको थिएँ बोइज नाइट आउट होइन बर्थडेमा। सो अब चाहिँ निस्किने। फर्स्टमा त्यो भ्यू पोइन्टमा पुग्यौँ, कस्तो छ फाँट देखिन्छ अरे त्यहाँबाट। सो अनि त्यसपछि चाहिँ घर फर्किनुपर्छ। त्यो होइन नाइस प्लेस। गाइज, अब चाहिँ हामी यहाँबाट निस्केको छ। सो अब यो ठाउँलाई नि आज बाई बाई भन्ने बेला आइसकेछ। सो यो चाहिँ हामी बसेको मिस्टिक हाइल्यान्ड रिसोर्ट। अब चाहिँ निस्किन लाग्यो। सो होइन, अब चाहिँ हामी निस्क्यो यहाँबाट।
Hello, निस्क्यौँ हामी। अब 800 मिटरमा तल पिचमा पुग्छौँ, त्यसपछि एउटा भ्यू पोइन्ट छ।
अब चाहिँ यहाँ मिठो अफरोड छ फेरि। सो अब चाहिँ तल रोड मेन रोडमा पुगेपछि पाइप लगायो
के भयो? हो र? डर लाग्यो।
होइन यार, यस्तो पहिला पछाडि मान्छे नि बसेर सोच्नुपर्छ नि। पाइपमा लहरो खुट्टा घुस्दै यार भएन यस्तो।
अनि कहाँ खुट्टा फ्याँ गर्ने?
कहाँ फ्या गर्दैछु, यहाँ फ्या गर्दैछु। स्कुटरमै टेकिरहेको मैले खुट्टा। लहरो पाइपमा झुस्तिर यार खुट्टालाई यार।
फेरि त ठोक्यो।
होइन गाइज, भएन यस्तो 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 राइडर थियो क्या पिलियरलाई यहाँ गाह्रो पार्ने। ल अब तल पुगेपछि भेटौँला त गाइज।
ओइ हिमाल
गाइज, अब चाहिँ हामी मेन रोड आइसक्यो। अब हामी भ्यू पोइन्ट जान्छौँ।
के भयो?
के भयो गाइज?
के भयो
के केटाकेटा हो क्या?
लागेकै छैन कि मलाई त।
सो गाइज, अब चाहिँ हामी ठ्याक्क मेन रोडमा झरिसक्यो। अब चाहिँ भ्यू पोइन्टमा जाने हामी। के भ्यू पोइन्ट भन्छ त्यो नाम छ कि छैन?
त्यसको नाम खै अस्ताम भ्यू पोइन्ट भन्ने हो।
अब त्यही भन्ने, त्यहाँबाट चाहिँ ठ्याक्क सुइखेतको फाँट देखिँदैछ। It's for this guy. अरू त अब थाहा छैन हामीलाई त, अब त्यही गएपछि नै थाहा हुन्छ। सो अब बाटो चाहिँ बवाल छ है गाइज, यता चाहिँ स्मुथ मस्त राइड हान्न आउने यस्तो बाटो छ यता चाहिँ। दामी हो कि बाटो त,
पार्किङ हेर न यस्तो दामी मार्किङ।
मस्त लिएर हान्दै हिँड्ने बाटो छ कि। ल गाइज हामी चाहिँ भ्यू पोइन्टमा आइसक्यो अब। ठ्याक्क के गरे भाइ, के गरे, के गरे? ल अब चाहिँ ठ्याक्क सुइखेतको फाँट हेर्नुपर्छ यहाँ गएर।
भण्डारी ब्रेक लक हाने, ब्रेक लक हाने।
त्यो नयाँमा मात्र हो कि पुरानोमा हुँदैन।
How are you sir? Happy birthday once again.
कहीँ हामी धम्पुस जाने र
जन्मदिनको शुभकामना। धम्पुस नजाम यार, त्यो अहिले ओर्लिने बाटो लास्ट छ क्या, खतरा खतरा
जाम भन्नाले के लामै अफरोड डेन्जर अफरोड
पुरै अफरोड छ, त्यो ढुङ्गै ढुङ्गा छ क्या बाटो।
ल ब्रेक लक।
ब्रेक लक गाइज, यस्तो छ जुगाड। ल जाउँ जाउँ गाइजहरू, यसो भ्यू पोइन्ट हेर्न जाऊँ। अब गर्मी हुन्छ फेरि यहाँ धेरै बेर बस्यो भने, वाइल्ड गर्मी हुन्छ। जाउँ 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 गाइजहरू, भ्यू पोइन्ट भनेर होइन यस्तो डाँडा डाँडा उकालेर हामीलाई गाइज, हाम्रो गाइडले डाँडा काँडा उकाल्दै भ्यू पोइन्ट भन्दै।
अब अलिकति विचार गरेर हिँड्यो केटा, यहाँबाट एक स्टेप स्लिप भयो भने सिधै तल।
प्याराग्लाइडिङ गर्ने जस्तो हुन्छ।
यहाँबाट है पुरै ठ्याक्क रनिङ गर्दै आएर स्वाट
म बिना प्यारासुट गइदिउँ।
तल जाने कि यहीँ बस्नु भन्नुहुन्छ?
तल जाऊँ न।
पोइन्ट चाहिँ रहेछ है गाइज यहाँ बस्ने ठाउँ चाहिँ ठ्याक्क।
ल पोखराको न्यू भाइरल प्लेस अनलक्ड।
ए म त जान्न राइटबाट डर
त्यस्तो नभन न यार, बर्थडे बोय यार तिमी यार। सो यहाँबाट भ्यू चाहिँ बवालै देखिरहेछ है सुइखेतको फाँट। जब यस्तो ओइ तिम्रो जुत्ता चिप्लेला है राम्रोसँग।
के चप्पलै लाउनु पर्ने है, चप्पल फेरि डर
बिस्तारै बिस्तारै झर्दैछ हामी भ्यू हेर्नको लागि।
केमा भाइरल भएको त्यस्तो
के चाहिँ यो ठाउँ खै थाहा भएन यार, केटाहरूले कहाँबाट ल्याए। अब केटाहरू केटीहरू लिएर डाँडा डाँडा घुस्छ अनि थाहा भइहाल्छ नि यस्तो पोइन्टहरू, कुना काप्छ। यस्तो डेटिङ हिँड्ने मान्छेहरूलाई थाहा भइरहेको छ कि।
अरू झ्याप्प आउन नसक्ने ठाउँमा।
यस्तो यस्तो पोइन्टहरू चाहिँ होइन, यस्तो डेटिङ हिँडिराख्ने मान्छेहरू छ थाहा हुन्छ, पुरै स्टकमा हुन्छ लोकेसन जति सब। एउटाले गएर मस्त पोज दिइसकेछ होइन। हो तर यार सिधै तल देखियो है यहाँबाट त। नाइस, अब फोटो सेसन चल्दा है। नाइस।
रेडी ल
ए शाहरुख खान पोज त, हात फैलाइ हात फैलाइ। नाइस। आमा यो हो नि त पारा।
हात फैलाएको त पुरै कभर नभइदिएर 5x खिच्नु लागेको। ल
So this is the view guys.
हात नफैला यत्तिको अवस्था एउटा।
So guys यो चाहिँ हो सुइखेतको फाँट।
ल
ठ्याक्क हामी यहाँ यो ठाउँ धिताल हो कि के हो, अस्तामको डाँडाबाट टक्क यो अस्ताम धिताल बाटो, अब what ever it is, त्यही अघि आएको बाटोबाट चाहिँ यो तल सुइखेतको हाइवेवाला फाँट मस्तको भ्यू देखेछ यहाँबाट चाहिँ।
यो ठाउँ अस्ताम भित्र बाटो भनेको हेर्नु पछाडि हो।
नाइस।
अहिले हजुर खै म
तर क्यामेरा भन्दा नि यत्तिकै हेर्दा त माया कहाँ आयो जस्तो हो नि यार, डेन्जर लामो देखियो क्या यो ठाउँ।
पछाडिको मेरो स्कुल 110 किलोमिटर।
ठिक छ, रमाइलो भइरहेछ।
ओ यो होइन, त्यो एउटा स्कुल भएको यहीँ होइन।
वान क्वेसन फर you है, यस्तो डाँडा काँडा कुना काप्चा ठाउँ कस्तो मान्छेलाई थाहा हुन्छ?
कस्तोलाई
ए केटी लिएर भए होइन कुना काप्चा खोज्दै हिँड्ने मान्छेहरूलाई थाहा हुन्छ कि?
ल होइन होला,
होइन, प्रवेश अलि यस्तो ओपन ठाउँमा चाहिँ आउँदैन।
होइन म यस्तोमा गर्छु।
ल
यस्तो यस्तो कुना काप्चा ठाउँ चाहिँ यो डेटिङ हिँड्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ कि, ठ्याक्क हुन्छ नि।
त्यो बाख्रा चराएको ऊ त्यहाँ सिधो सिधो बाख्रा रहेछ।
कहाँ हुने
आमा यसको आँखा हेर्न ऊ
बाख्रा बोरा होला नि, के हो
भित्तामा
अँ हो र
त्यो सुलीको बोराहरू होला नि। त्यस्तो कहाँ टल्किन्छ बाख्रा, ए जे पाइदियो यार।
बाख्राहरू त्यता चरेका।
फोटो सेसन चलिरह पुरै। कतिवटा फोटो खिच्यो।
धेरै खिचेन, दुई तिनवटा।
सो यहाँ नि एकछिन बसियो गाइज, रमाइलो भयो भ्यू हेर्न चाहिँ। अझ यहाँबाट निस्किनुपर्छ।
एउटा चाहिँ यतापट्टि खिच्नु पऱ्यो अस्ति।
खिचा खिचा गाइज, कतिवटा खिच्ने हो।
हो त्यहीँनिर उभिएन केही भएर।
सो गाइज अब यहाँबाट निस्किन लाग्यो हामी। अब धेरै बेरै बसियो यहाँ घाममा तात्तिँदै। सो ल यो नाइस भ्यूलाई बाई बाई भन्दै अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। Let's go guys. गाइजहरू ल जाऊँ।
ठिकै छ। त्यही होला त।
के बोलेको, के बोलेको, के बोलेको त्यस्तो शब्द?
मैले के बोलेन यार, त्यो के आयो अकस्मात।
राम्रो हो त। हल्का त्यो अझै हो यत्तिको जुम भएको भए बाबाले
ल ल गाइज यहाँ फोटो सेसन डेन्जरै भइसक्यो। अब चाहिँ निस्किन लाग्यो यहाँ। ल हिँड हिँड गाइजहरू यार, गर्नु भइसक्यो यार।
ओइ चाबी कहाँ राखियो?
यो छोरा नै छोड्यो होला।
होला हेर, यो छोड्नु पर्छ।
डिक्कीमा छोड्यो होला तिमीले लास्ट टाइम डिक्की खोलेको थियो।
ओए हेलमेट है मेरो,
ऊ माथि
खै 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 छोड्नु हेलमेट
ओए हेलमेट है।
फसाएको छ कि? जाउँ ल जाउँ जाउँ जाउँ।
एकचोटि एउटा भिडियो भाइरल हुन्छ त यस्तरी हेलमेट हालेको यस्तो जाडो गएर।
ल निस्क्यौँ गाइज, निस्क्यौँ।
कसको
सो गाइज जति नै गर्मी भइसक्यो यार। केटाहरू आउँदैछ यहाँ पछाडि।
कस्तो तिर्खा लाग्यो मलाई डर।
अनि यत्रो बेरसम्म घाममा बस्यो अनि डिहाइड्रेट हुन्न त।
धन्न त्यो अलिकति जीवन खाइएको थियो।
अब चाहिँ आइयो यहाँ रोडमा। अब चाहिँ सिधै पोखरा घर पुगेर अनि आउनुपर्छ। Let's go. So guys हामी चाहिँ अब मिलन चाहिँ झरिसकेको छ। यहाँबाट सिधै घर पुगेर आउनु पर्ला। अब दुईवटा बसको बिचमा चाख्ने हो मुला के यार, आँसु निकाल्यो यार, कति कुदाएको हो यार, यस्तो कुरा यार, आँखाबाट आँसु नै निस्किएर हावाले। अब यो घत्रुङ घुत्रुङबाट आइसक्यो हामी। तिम्रो लास्टै कुदा यार, ए आमा हावाले त मुला पुरै आँखाबाट नाक, के अरे आँखाबाट आँसु, नाकबाट सिगारेट सब चुहाइदियो यार। केटाहरू आइपुगेको छैन, बल्ल भएछ। के हो यस्तो भाती कुदाउने भए, भिडियो गरिदियो भनेर क्या।
जसको डर।
90, 91, 92 हान्थ्यो यार आज धेरै पछि डिओमा। कडा ल दामी दामी सही। अब चाहिँ घर पुगेर भेटौँला है त। सो गाइज साँझ भइसकेको छ। अघि चाहिँ डेन्जरै पानी पऱ्यो, बाहिर निस्किनु पर्ला भनेको। सो अहिले चाहिँ पानी रोकिएछ, अब चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। सो फर्स्टमा चाहिँ मेरो जिम्रो भएठाउँमा पुग्छु, because हिजो चाहिँ च्यालेन्ज भएको थियो नि त हाम्रो फिफा खेल्ने। सो आज चाहिँ अब फिफा खेल्न जानु लाग्यो। सो फर्स्टमा चाहिँ उथिम पुग्छु अनि then will meet. हामी चाहिँ Finally here है।
Let's go.
अब यो च्यालेन्ज गर्ने मान्छे यही हो है। ओके होइन, तिमी भर्खर उठ्यो,
Look around for yourself. You are the challenger.
भर्खरै उठ्यो हो तिमी नि? बरु भर्खरै उठेको यार, निन्जा निन्जा लाग्यो यार। ल गाइस हिजो है यहाँ च्यालेन्ज भनेको यहाँ सुरु भइसकेको छ अब।
Country versus country.
So के हो च्यालेन्ज चाहिँ? ल त्यो विनिङ त भयो होइन, ल लुजरले के गर्ने?
लुजरले खाजा खान लाने एक दिन।
ल अझै ल पानीपुरी खानु लाने, दहीपुरी है त।
ल ल
Loser have to pay for the dahipuri है त।
pay.
ल
Loser have to, no? Suzanda have to pay for the Just to be clear.
let's see, let's see.
Forward to. Hello everyone, it really is a football experience to savour.
It 1-0.
Got something to say?
Mbappe, real chance. He's made it a brace for himself.
हाल्दे।
To challenge.
बेटा।
It's got to be. A goal! An exceptional performance this. Four to the good. Oh, he's lost possession.
खाएको।
बल्ल बल्ल गोल भयो।
And just look at the celebrations.
के हो र?
Chance for Ronaldo.
Goal! Comeback हुँदैछ है।
चल है। कहाँ हो पावर ब्याक पुरी पेनाल्टी।
And getting the ball away.
गोल, यस! पेनाल्टी भयो।
चल है, सेभ है, लाइन भयो त।
कुनले सुट हान्ने?
ओले ला आफै बाहिर हान्नु क्या।
कसले? फेरि पेनाल्टी, फेरि पेनाल्टी।
मैले के गरेँ? आफै ढल्यो। त्यो ग्रिन हुनुपर्छ कि हो त्यो। त्यस्तो
गोल!
हात ढलेको, हातले हेर्दा हेर्दै कमब्याक भइसक्यो त।
कमब्याक भयो गाइस, कमब्याक भयो। यस्तो हेर्ने के भयो यो जहिले खेल्ने मान्छेले।
See all that often by Palhinha. Now can they counter clinically?
Offside नि नदिएको।
Ronaldo goal! Su! Su!
Can they see this out now?
ए कहाँ कोल पालमरको हाने अर्को सेलिब्रेसन नि।
Cristiano Ronaldo. He takes aim.
यार।
Really cruised the crossbar.
मलाई डर लाग्यो।
Not messing around with that
हेर्न जति गरे हजुर चाहिँ बल गयो के।
ए यार, छ्या, बारमा मात्रै लगाइदियो यार, छ्या।
जति गरे हजुर चाहिँ
छ्या यार।
डर लाग्यो मलाई।
डेन्जर बारमा मात्रै लगाइदियो कि।
कसले दिन्छ र हान्न?
Ronaldo.
कसले दिन्छ र हान्न?
गोल! अझै छैन, अझै छैन। तिन गोल छ अब।
At this stage of the proceedings, they haven't been at the best. The final whistle.
हेरिरह यार तिन गोल त। धेरैको डिफ्रेन्स त भएन, यस्तै खेलिराख्ने मान्छेलाई मैले त्यत्रो।
It was 3 goals, so excuses now, excuses.
No excuses, tough competition.
You lost fair and square.
Yeah, I lost, but I lost very competitive.
I had a red card in the 13th minute and still won.
Yeah.
That wasn't a talk.
I didn't tell you to follow me. ल ठिकै छ, हार्यो पनि बल्ल दुई तिन गोल हान्न नि फेरि डेन्जर हान्यो नि, 10 गोल, एक गोल हान्न नदिनु पर्ने भए 10 गोल खायो कि 11 गोल खायो।
11 11 11
ल ठिक छ, that's it.
for today.
Yes, bye. Finally guys घर आइसकेँ। आज खेल्न रमाइलो भयो एकदम। पानी परिरहेको थियो, घरमा बसिरहेको थिएँ, बोर भइरहेको थिएँ होइन, यसो निस्केर गएर फिफा खेलेको। It was quite fun. So अब चाहिँ घर फर्किसकेँ अरे, अब खाना खाएर अनि I will be on to edit this video. अनि त्यसपछि चाहिँ सुत्ने नै हो, अरू त केही काम छ र। So thanks for watching guys, I hope you like this video. Do like, share, subscribe, comment के के हो होइन। And thanks for watching, see you in next vlog. Peace out.